9% छ अनि 138 किलोमिटर छ विथ फुल एसी। अब कतिजना सन्चै हुनुहुन्छ। आज चाहिँ हामी पुरा सम्यक भाइ आज चाहिँ कहाँबाट आइपुगेछ टक्कै। यहाँबाट हामी अब बिर्तामोड जाँदैछौँ, उसलाई चाहिँ उरो लगाएर छोड्नुपर्ने हुन्छ। हामी टक्कै इटहरीमा छौँ। Welcome and नमस्ते। अब इटहरीबाट चाहिँ हामी पूर्व लाग्दैछौँ। आजको शुक्रबारको दिन यस्तो भिडभाड नै छ। यतातिर चाहिँ काका भतिजको यस्तो छ होइन। अनि हामी यतातिर बस्नेहरूलाई चाहिँ भमिट आउला आउला जस्तो भयो अरे। एकछिनमै 5 मिनट पनि भएको छैन गाडीमा चढेको। साह्रै रमाइलो लाग्दो रहेछ हौ। धेरै दिनपछि फेरि एउटा फ्यामिली भ्लग आउने भयो। बाटोको छेउछाउको रुख काटेर सबै मरुभूमि जस्तो बनाएछ। तपाईँले देख्न सक्नुहुन्छ यो कहाँ ठाउँ कुन ठाउँ भनेर। हिजो अस्तितिर भ्लगिङ गर्दै हिँड्दाखेरि चाहिँ यो ठाउँ यो ठाउँ भन्न मिल्थ्यो, तर अब चाहिँ कहाँ आयो भनेर आफै कन्फ्युज हुने। ल अहिले चाहिँ यस्तो हुँदो रहेछ कोटगाउँभन्दा अगाडि सलकपुर छेउमा चाहिँ बाटो एसियन हाइवे बनाउँदैछ नि त। यो एसियन हाइवे चाहिँ यस्तो बन्दैछ, 3 वर्षभित्रमा बनाइसक्नुपर्ने हो, तर कहिले विराट चोक यस्तो हुँदैछ। यहाँ पनि बाटो खन्ने काम राम्रै भइरहेछ। ल पुल पनि स्टार्ट गरिसकेछ त यहाँ त खोर्सानी चिल्ली चोक छेउमा त। ल ल दामी दामी, चाँडोभन्दा चाँडो पाउनु पर्यो। बेरोजगारीहरू हेर, यहाँनिर भिखारीहरू बाटो खनेको हेरेर बसेको। हुन त नेपालमा के काम छ र यार, सबजना बेरोजगारी त हो। अनि बाटो खनेको कसले के गरेको हेरेर बस्ने, अरूको कुरा काट्ने त हुन्, त्योभन्दा अरू के चाहिँ छ र नेपालमा। लाल भित्ती, ओहो बेलबारी आइपुग्नु लागेको छौँ हामी त ख्यालख्यालमा। यहाँ त यस्तो बाटो नचिन्ने खालको छ नि त। ल बेलबारी छेउमा चाहिँ यसरी साइडमा बन्दैछ बाटो, मजाले खोदाल्न थालेछ। अब धुलोहरू निकाल्दै रहेछ। यो साइडमा पनि यस्तो छ अनि यताको साइडमा यस्तो छ। कानेपहरी छेउको जङ्गलमा चाहिँ यसरी काम हुँदै रहेछ, देख्न सक्नुहुन्छ तपाईँहरूले। अब निङ्ग्रो टिप्ने बेला हुन लागेको छ क्या, पानी पर्यो। अब चाँडै निङ्ग्रोको यहाँ बजार राम्रो हुन्छ। र यो हेरौँ अब बाटो चाहिँ अलिक छिटो बन्दैदेखि चाहिँ सुनमा सुगन्ध हुन्थ्यो, तर हामी त कहिलेकाहीँ हिँड्ने मान्छे हो। ल यहाँनिर चिसाङ खोलाको पुल पनि राम्रो बन्न लागे जस्तो छ, नयाँ पुल। कति चाँडो के अब यो यतिकै खडा खडा गरेर यतिकै छिटो छिटो काम गरिदियो भने त ठिकै हो, तर यसो बनाएर 2-4 दिन देखाएर फेरि बर्खा लागेपछि भगाउने हो कि भन्ने मनमा शङ्का चाहिँ हुन्छ, तर बी पोजिटिभ हुनु पर्यो। मङ्गलबारे चोक, अब यहाँबाट हामी 2-3 किलोमिटरमा चाहिँ उर्लाबारी पुग्छौँ। जस बाटोले चाहिँ आज मेरो दिमागलाई घुमाइदियो, बाटो राम्रै बन्दै रहेछ। I wish. बक्रा नदीमा पनि बन्दै रहेछ, जस चाँडै होला जस्तो लाग्यो अरे यतातिर काम। मधेस प्रदेशमा जस्तो चाहिँ नहोस्, अलि चाँडोभन्दा चाँडो भयो भने चाहिँ साँच्चै राम्रो हुन्छ। बग्रा होला ऊ रहेछ मान्छे पोलेर। 49% चार्ज हुँदा चाहिँ लगभग हामी उर्लाबारी आइपुग्यौँ भनौँ न, उर्लाबारी आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ यहाँबाट अब बिर्तामोड 40 किलोमिटर छ। सो चार्ज 49% छ अझै, सो इजिली पुगिन्छ। तराईमा चाहिँ टेन्सन हुँदैन यो कुनै पनि इभी कुदाउनलाई, पाहाडमा चाहिँ अलिकति टेन्सन हो, किनकि फास्टै युज गर्छ नि त यो इनर्जी पनि। यहाँबाट चाहिँ यस्तो हामी अलिकति उँभो लाग्दैछौँ, भाइलाई छोडिदिएर आउनुपर्ने हुन्छ घरमा। सम्यक भाइलाई छोड्न हामी जाँदैछौँ यता मासतिरतिर भाइको घर, अनि त्यस पछाडि फेरि हामी ब्याक टु our destination हुन्छ। यहाँ चाहिँ बेग्लै खालको सिरिजको फुल रहेछ। अहिले रातो सुन्तला कलर के के कलरको चाहिँ पुरा भयङ्कर भाइरल छ। यहाँ चाहिँ नर्मल यो व्हाइट एन्ड पिङ्क छ क्या। सम्यक भाइ ठिक छ नि होइन?
हजुर ठिक छ ल।
गेटमा नरो है मलाई देख्यो, म जान लाग्यो ल। अब चाहिँ हामी सम्यक भाइकोलाई चक्कै छोडेर अब फेरि बिर्तामोडको यात्रामा अगाडि छौँ। अनि यहाँ छ my little princess, अनि पछाडि चाहिँ done. So let's go guys. Damak छेउको चिया बगान यस्तो छ। अनि यहाँ पनि यस रोडको कन्स्ट्रक्सनको काम चाहिँ राम्रै हुँदैछ भन्नु पऱ्यो। यो साइडमा चिया बगान छ। दमक बजार चाहिँ यस्तो छ। यतापट्टि गोर्खा डिपार्टमेन्ट छ भने भाटभटेनी चाहिँ हामी कटिसक्यौँ। भाटभटेनीको भिडियो बनाएन। काठमाडौँमा पाउने ब्रिज अरे।
काठमाडौँ
हो, दमकलाई छोरोहरूले काठमाडौँ भन्न थालिसक्यो। रतुवा खोलामा हामी यस्तरी आइपुग्दै गर्दाखेरि चाहिँ यहाँ पनि पुल बनाउँदै रहेछ। ल है, लु प्रगति चाहिँ राम्रै हुँदै रहेछ। ल पुल बनाउनलाई पुरै खन्नेहरू, क्रेनहरू होइन, होल बनाउने के भन्छ यसलाई थाहा भएन।
यो क्रेन हो,
यहाँ सबजना बेरोजगारी साथीहरू चाहिँ यहाँ सङ्घ बनाएर बस्नु भएको रहेछ, हेर्दै हुनुहुन्छ।
यत्रो ठुलो
जस बन्दै रहेछ। यस्तो छ माथिल्लोतिर जङ्गल, यतातिर गाउँ छ। पाडाचुङ्गा कटेर हामी अगाडि आइसक्यौँ। अर्को के ठाउँ आइपुग्नु अहिले बजार हामी आइपुग्यौँ। अनि बाटोमा टक्क यसो बनाउनको लाग्दै थिएँ, पुलिसले देखेर मैले पनि लुकाइहालेँ क्या। साँझ साँझ हुँदै गइसक्यो नि त, टाइम चाहिँ 6:36 भयो, तर पनि still we are on the way. अनि जस बाटो बन्दै रहेछ, खुसी लाग्यो। अब यो टाटा टियागो इभी लिने साथीहरूलाई चाहिँ के भन्न चाहन्छु भने, यदि तपाईँ सिटी एरियामा लङ टुरमा जानुहुन्न भने चाहिँ लिँदा वान अफ the best हो एकर्डिङ टु प्राइस। तर अब अलि लामो रुटमा जानुहुन्छ भने चाहिँ BYD अथवा चाइनिज कम्पनीको लिँदा बेस्ट हुन्छ। हामी माई खोलाको ठ्याक्कै धारमा आइसकेछौँ। माई मन्दिर चाहिँ यता मासतिर छ। यहाँबाट जान सकिन्छ भने हामी चाहिँ सिधै अगाडि लाग्दैछौँ। हेर्दै हेर्दै गयो जोबाना, हेर्दै हेर्दै गयो जोबाना। यता चाहिँ जामुन खाडी जाने बाटो हो। अनि यहाँ अगाडि पनि छ छन त जामुन खाडी जाने बाटो, तर यताबाट चाहिँ जान्छ प्रायः जसो। हामी चाहिँ यहाँ अगाडिबाट गएको थियौँ पहिला। यहाँबाट पनि छ जामुन खाडी जाने बाटो। जामुन खाडी सामुदायिक वन। हामी चाहिँ जे होस् चारपानी छेउमा पुग्न लागिसक्यौँ। अनि चार्ज चाहिँ 32% भएको छ, अझै 65 किलोमिटर कुद्छ भनेर देखाएको छ। अनि हामी भोलितिर उता बिर्ताबाटै चार्ज गर्नुपर्ने हुन्छ। हेरौँ, अझै त बत्ती मैले अन गरेको छैन, तर बाहिर चाहिँ अँध्यारो अँध्यारो भइसक्यो। क्यामेरामा चाहिँ स्टिल लाइट आइरहेछ। लक्ष्मीपुर भन्ने ठाउँमा आइपुग्यो हामी। लक्ष्मीपुर चोकबाट अब धेर छैन, लाइक 5-6 मिनटमा चाहिँ हामी बिर्तामोड बजार पुग्छौँ।
अब रहेछ नि।
ल, बिर्तामोड बजार आइपुगेर नि हामी अदुवा खोला पुगिसक्यौँ। अब यहाँबाट मुक्ति चोकबाट चाहिँ थोरै उत्तर लागेपछि ठ्याक्कै 5000 घर पुगिन्छ। यहाँबाट राम्रोसँगले म उत्तरतिर लाग्दैछु। यो चाहिँ मुक्ति चोक भन्छ। यहाँबाट उकालो लागेपछि सरेसरे मोड लागेपछि मासतिर हेरौँ। यहाँ चाहिँ प्रेम फोटो स्टुडियो छ के अरे।
पतापति पतापति
कहाँ राख्नु नि गाडी अब फेरि?
हम भी पढ़ेंगे, हम भी पढ़ेंगे।
यहाँतिर राख्नु एकछिन।